ल ठिक छ, यही गीत गाउने भए कार्यक्रम चलाउने भनेर ठुली पल्टी कि
तैँले भनेर गीत गाउँछु, खुरुखुरु बोल्न।
तेरो भन्दा राम्रो गीत छ यहाँ मेरो, नगाएर मात्रै हो। मैले त हेर्नुहोस् यस्ता कलाकारहरूलाई माया गर्ने भएर मात्रै हो, मैले गाइदिनँ नि यिनीहरू फलप। नपताउनु भयो गीत गाएर सुनाउँछु ल। हेर्नुहोस् त्यो सालको पात भन्ने नि मैले निकालेको गीत हो, बिचरा चोरेर गाइदिएँ। ल नपताएर हाँस्नुहुन्छ। ल सुन्नुहोस् यहाँ, त्यो गीत कति राम्रो थियो मेरो। हे सालको पात टपरी हुने, हे बरै नहुने टुनीको। सल्लाहको मात्रै हुन्छ, टुनीको हुँदैन। हे सालको पात टपरी हुने, हे बरै नहुने टुनीको, साह्रै माया लाउँछ बाई मलाई, हे बरै बुढो विदेश हुनेको। नगाएर मात्रै हो, तिमीहरूलाई न्याय गरेर मात्रै हो। तिमी कम्ती कि छौ? यिनले गीत गाएन भने आज कार्यक्रम चलाउने बेलामा यी मन्जुले लामो सारी लाइन यिनले छोटो लाएर चाहिँ उफ्रिन्छन् ताल परे यहाँ। यिनलाई कार्यक्रममा गीत गाउनु बोलाउनु पर्छ। आज कार्यक्रम चलाउनु बोलाएर नेत्रपाणीले यस्तो लाग्यो। कम्ताका छन्, हामीलाई थाहा नभए हो होइन। हेर्नुहोस् ल, तर जे भए पनि यो लेखनाथ महोत्सवमा आउँदा घरकी बुढीको कच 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 साह्रै कचकच, यहाँ आएर हुँदा हुँदै मन्जुको नि कचकच। त्यो बुढीले यसो अर भन्छ उसो अर भन्छ, साह्रै टेन्सन भएर फुपू म त यहाँ महोत्सव हेर्न आएको बोल्न लगाइदिएँ। अब यो महोत्सवमा नाच्न पऱ्यो बाउ, एउटा गीत बजाउ त। ल ठोका त एउटा गीत बजाउ त, यसो नाच्न पऱ्यो, रमाइलो गर्नु पऱ्यो। घरै स्वास्नी कचकच, यहाँ यो मन्जु कचकच होइन। ल बजाउ त, डान्स गर्नु पऱ्यो। ठोका हो कि ठोका। ए तिमीले गाउँछौ? राम राम, उता फर्कियो त, यिनको उता आएर फर्क त लामखुट्टे छिर्छ तिम्रो मुखभित्र। एउटा बुढी ठिक तिमीलाई बजिया, दुईटा बुढी ठिक्क, तिनवटा त घाँडै हुन्छ भन्दा रहेछ नै। ल गीत बजाउ त बाउ। ल यता त ल गीत बजाउन, यहाँबाट गीत बजाउनु रहेछ, त्यता हेर ठोका जुन भयो नि ठोका, त्यहाँ नाच्न पर्यो। हेर यो भइन्जेल एउटा गीत ल, ए जुन बजायो नि हुन्छ ठाकुरे। ल यिनीहरूले गाना नि मै गाउनु पर्यो। अहिले म भन्दै थिएँ मन्जुले गीत गाउन आइन् भने कस्तो गाउँछिन्, स्टेजमा चढेर यिनले ताल परे बामरी बामरी हे म भोलि गइहाल्छु बसे रामरी भन्छ भन्दिनँ। तर यिनले तिम्रो चुरोट खाने अहिले यिनले यस्तो गीत गाउँछिन्, तर यिनले छोटा छोटा कपडा लाएर बामरी ए बामरी भनेर उफ्रँदा त्यहाँ बसेका बाले के भन्नुपर्छ, ए बामरी बामरी ए हावाले फर्काउला समाउ रामरी। ल यस्तै खानदान हो यिनीहरूको, हामीलाई थाहा छैन, खानदान त यस्तै हो नि त। ल हेर्नुहोस् अब गीत तयार भयो कि अर्को नि गाउँ? ल गीत तयार भयो अरे, यस्तै गाएर ल गीत बजाउ बजाउ त, आनन्दले नाच्नु पर्यो क्या, घरै स्वास्नीले टेन्सन पारे। ए यो यहीँ मरि त लौ।
भरेको छैन भएको एउटा जाले रुमाल फुल भरेको छैन।
ओ गीत बन्द गर, गीत बन्द गर, ए गीत बन्द गर। राम राम राम, कति हल्ला कि कति हल्ला कि, त्यति त वैशाख बाह्र नि हल्लेन मलाई। ए भगवान्, यसो यसो गरेर के डान्स गरे कि फेरि? ए।
शान्त मिल्ला कि भनेर आएको, यहीँ पनि टेन्सनै भयो। कस्ती नराम्री छे। के डान्स गरे कि त्यस्तो बेइज्जत भएन यहाँ?
अब डान्स त हान्नु पर्यो नि यति बेला, पछि पाउन सहिलो हुन्छ के चिनी आउँछ अरे के।
त्यसरी नाच्छन् त अनि।
अब क्यारम त नि नाच्दा नाच्दै बेसभरि घाम भयो के अरे, भित्रभित्र हावा छिरम के भनेर।
त यहाँ किन आयो कि हेर त यसको अनुहार या आमा। त यहाँ किन मरे कि फेरि? यतेरी कस्तो मजा भइरहेको थियो।
पख बुढी पख बुढी लेखनाथ महोत्सव त आउन दे, तँलाई घुमाउन लान्छु भनेको त कुन चाहिँ सौतला लिएर आऊ, कुन सौतला लिएर आऊ। सौता कहाँ गयो त्यो? त्यो मेरी सौता त्यहाँ छ ठुली। ए माइला के अरे छौ, त्यहाँ मेरी सौता त्यहाँ छ कि यता हेरी भन त।
ती त आमा हुन् क्या।
ए बत्ती सासु पनि यहीँ आइछ के हो? ए सासु, त्यो त अर्को सौता त्यहाँ छ कि हेर त। के हेर्थ्यो हेर्नु सासूले? यो सासुको त क्यारे र गाला सारा रोस्टिङ हुन्छ होला।
मेरी आमालाई जे पाए नभन है।
ए तिम्रो आमा गतिले छिन् जे पाँदैन भन्ने गतिले छिन् तिम्रो आमा।
मेरी आमालाई तँलाई के गरिदिन्?
ओहो,
ओहो, अर्कै आमालाई कतिले।
यिनकी आमाले के हाल्दिनन्? बिहान 4 भन्दा पाउनु छैन, ढोका हानेर ए बुहारी उठ, ए बुहारी तैँले पोत उठ, ए बुहारी घाँस काट उठ, ए बुहारी उता जाऊ न, ए बुहारी उता जाऊ, ए बुहारी उता जाऊ भन्ने खतरा सासु।
आया आया आया। ओए, मेरी आमाले ए बुहारी उठ भन्ने त 4 बजे उठ्दै हुन्न।
ए तिमीले उठ्न दिन्छौ?
लौ बर्बाद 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 मेरो भयो।
तिमीले उठ्न दिन्छौ? ए बास, सौता त यहीँ पो आएर मरिरहेछ, सौता त क्यारेन।
ओए ओए उता जा। मेरी कान्छी बुढीलाई जे पाते भन्छस्। आऊ सानो, आऊ आऊ, ऐ जे भने नि आऊ त तिमी मेरो आऊ। वा उता जा, वा उता। आया आया
यहाँ चाहिँ
आया
कुन चाहिँ लिने यहाँ? मेरो अगाडि सौतालाई मर हाल्ने, तँलाई पुरै, तँलाई पुरै
आया आया अध्यक्षज्यू बर्बाद पारी।
मेरो अगाडि सौतालाई औँला हाल्ने यस्ता पुरुषलाई त दुईटा हाँसी मुख छिर्र छिराएर कान से च्यातिदिउँ जस्तो हुन्छ मलाई त।
गाला च्यात्यो र तेरो सारी नै च्यातिसक्यो भुइँतिर हेर।
छ्यागाठी खालो यही जहिले पनि फुस्किन्छ काठे के हो
ल हेर, हो त्यसो भएर पोको पारेर भित्र खोजेको छ।
ए उता जाऊ म उता त सौतालाई लिएर आउँछौ।
आइ Manju, I love you darling.
I love you भन्ने थुतुनो गाउँको।
त्यति राम्री छस् त, ऊ जति राम्री छस् त गफर्दी
ए मलाई चाहिँ के कमी देख्यौ? ओहो, अझ म राम्री होइन त्यो राम्री भई। मेरी आमा त्यसका जस्तो कपाल मेरो छैन, यसका जस्तो कपाल मेरो छैन।
छ उसका जस्तो कपाल, उसको सिर्लित्त परेको जस्तो छ, यसको भैँसो पुछार गोबर अडिए जस्तो।
ए त्यसका त आँखा त होला नि मेरो, सौता जस्तो आँखा त होला नि मेरो।
छन् उसका जस्तो आँखा, उसका क्या नसालु नयन छन्, यसका बेलाउँते गेडा जत्रो यत्रो छन्।
नाक त छ होला नि, नाक चिटिक्क परेको नाक।
छ नाक उसको यत्रो चिट्टको छ, यसको लौकै त्यसरी जत्रो। अलि बोलिरहेछ।
ए हेर त त्यसको ओठ हेर त, त्यसका जस्तो ओठ त छ होला नि मेरो, त्यसको भन्दा त मेरो कति राम्रो छ, राम्रो छ। लालु पाते मेरो ओठ त।
उस छ लालु पाते हेर्दाखेरि भालु पाते जस्तो छ, हामीलाई थाहा छैन। अझै सौता जस्ती राम्री हुन पर्यो नि, ढङ्गकी हुन पर्यो नि।
ए राम्री,
राम्री छ त कुन दिन?
ए मलाई खालि नराम्री नराम्री भनेर नहेपाए बिहा हुनुभन्दा अगाडि के हेरे तौ? बिहा हुनुभन्दा अगाडि के हेरे तौ?
बिहा हुनुभन्दा पहिला तैँले देखाइथिस्, बिहा हुनुभन्दा पहिला तैँले देखाइथिस्, तेरो यही थुतुनो थुतुनो देखाइथिस्, फेरि खसो यसरी ओर पोको बारे त्यहाँभित्र कोचार।
होइन के देखाउने हो के? ए नदेखाए के अरे थिएन मैले, के अरे थिएन, हेरेको थिएन मेरो थुतुनो।
पछ्यौराले गुप्लुक्क ढाकेर तँ चाहिँ अनि मसँग गफ गरे कि होइनस्?
ए बिहाका दिन अनि दुलैले घुम्लुङ्ग पछाडि ओढ्न छोडेर जम्मै कपडा ह्वाङ्ग खोलेर लौ हेर लौ हेर लौ हेर लौ हेर लौ हेर भन्दै हिँड्छन् कोही।
ओ लौ हेर, लौ हेर, बेजतै गरे कि लौ हेर,
बिहाका दिन त लजाउन नि पर गएको थिएँ, के के फुस्के फुस्के यसका भएको खालो।
लौ अब भित्रको सबै देखाउनु है। हेरी
अरू ठाउँ होइन, खुट्टै मलाई घुमाउनु लिएर हिँड। बिहाभन्दा अगाडि के भन्थ्यौ? हे मेरी चन्द्रकुमारी, तिमीसँग बिहा गर्न मात्रै पाएँ भने तिमीलाई घुमाउन म चितवनको सौरा लान्छु भन्थ्यौ। उही लौ सौरा। हे मेरी डम्बर कुमारी, तिमीसँग बिहा गर्न मात्रै पाएँ भने तिमीलाई घुमाउन मुस्ताङ लान्छु भन्थ्यौ। के काम मुस्ताङ, ल मुस्ताङ।
आइया
हे मेरी लाल कुमारी, तिमीलाई बिहा गर्न मात्रै पाएँ भने लेखनाथका सातवटा ताला घुमाउँछु भन्थ्यौ। के का ताला घुमाउने तँलाई पोइ, तँलाई पोइ।
आइया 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 मारी, आइया मारी, आइया मारी। ल
रिस उठ्छ क्या त्यसो मलाई त। अझ यहाँ आफै एक्लै मुन्टेको है, तँलाई पोइ, तँलाई अझ तँलाई पोइ।
अनि
ए साडी खाल लाउने यही बनाउनु हुन्छ भने कता कता के के देखियो भने छ। ए अझ त्यसो नहेर्नुहोस् है छ्या।
तँलाई सौरा नलानी, आइया मुटुको करङै भाँची नि। तँलाई सौरा नलानी, तँलाई जोमसोम नलानी, राम्रो ठाउँमा लकै हो क्या?
ल त्यो राम्रो ठाउँ, ल त्यो, ल त्यो राम्रो ठाउँ मकैबारीभित्र लगाइनौ, मकैबारीभित्र लगाइनस् तँलाई पोइ।
मैले राम्रै ठाउँ लगाएको होइन। ए बाप हेर त
यो सौदा क्या हँसिन्छ क्या राम्रो यो त।
बेजत, उसलाई त दार्जिलिङै लैयो नि।
कमसेकम हेर्ने बेलामा यस्ता नेत्र पानी जस्तो पोइ हेरेर पाएको आज मेरो जीवन के हो? ए उता जाउँ छाडा काटी एकछिन। यस्तो हुनु पाएका भए के हुन्थ्यो? के थुक्ने ल्यायो तिमीले छाडा देखाउँछौ तिमीलाई भनिदिन्छ। ए सुतम जस्तो भयो काट्ने तपाईँ त छ्या। के के देखियो उठाउनु सक्छ।
लौ बेजत,
नेत्र बाणी चाहिँ उठ्नु हो। ए के के फुसिन्छ फुस्कियो सक्ने। ल त्यहाँ घुमाउन।
अब धेरै कुरा नगर। अब एउटा छोरो पाई अनि तँलाई जहाँ भन्यो त्यहीँ घुमाइदिन्छु। ल छोरो पाइदे, एउटा छोरो पाइदे।
ए
अहिलेसम्म बिहा गरेको 12 वर्ष भइसक्यो, अहिलेसम्म सन्तान दिन सकेको छैन। ल पहिलोचोटि छोरै पाइदे, तँलाई जहाँ भन्यो त्यही।
ए
ल
12 वर्ष सन्तान नदिने मेरो कमजोरी हो होइन, मेरो कमजोरी हो,
ओए, नत्र मेरो कमजोरी हो।
तिम्रो कमजोरी होइन।
मेरो कसरी कमजोरी हो?
तिमी उहाँ सेक्युरिटी गार्डको जागिर खाँदाखेरि जहिले पनि रातिकै ड्युटी हुन्थ्यो, के हुन्थ्यो नि म?
बेजत, फेरि बेजत,
धन्न यो पनि तिम्रो भर परेमा आज यो हुन्थ्यो होइन, तिम्रो भर परेमा आज यो हुन्थ्यो।
यो बेजत, यो बेजत।
धन्न नेत्र बाणीज्यूको घर आडैमा थियो र ढोक्क भयो। तिम्रो भर परेमा आज यतिको हुन्थ्यो यहाँ। भन्ने है नेत्र बाणीज्यू, मैले त मै जे जे पार्ला पार्ला भयो, म त केही पनि कुरा मना राख्दिनँ, जम्मै भनिदिने हो।
भनेपछि यी नेत्रको विचित्र भयो।
क्या भन्थेँ नि म?
अब छोड्दे, जे भयो नि छोड्दे, अब मेरै हो। अब ल छोरो पाइदे अनि ल छोरी पाइस् भने लान्न नि फेरि, छोरो चाहिन्छ मलाई।
ए अझै पनि हाम्रो समाजमा छोरो पाउनुपर्छ, छोरी पाउन हुन्न भन्ने यस्ता पुरुषहरूलाई त टुप्पीमा समातेर जातो घुमाउनु चाहिँ पार्न सकेन भने मेरो पनि होइन। अहिले छोरो चाहिँ नि नारीलाई हेप्ने, नारीलाई हेप्ने तिमीले नारी भने के हो थाहा छ?
थाहा छ, थाहा छ, हामी जस्तै पुरुषकी स्वास्नी हो, थाहा छैन हामीलाई। ल कुन नारी यहाँ पुरुषकी स्वास्नी छैन, एउटा दुइटा बाहेक।
ए ए नारीले त्यसरी नहेप।
नत्र नारी भने के हो त ल भन्नु।
नारी भने कि धरती हुन्, नारी भने कि जननी हुन्, नारी भने कि माता हुन्, नारी भने कि सृष्टिकै जन्मदाता हुन्।
ए ताली नबजाए हुन्छ। नारी भनेको पुरुषलाई उधारो पताइरहने एक प्रकारकी खाता हुन्। पुरुषले ठोकन्न ताली, अनि ऊ ठोकी गयो पुरुष ताली। अझै कुरा गर्दैन थियो,
खाता साता नभन है।
धेरै कुरा नगर, छोरो पायो अनि बल्ल, नत्र किन्दिन जा, के गर्ने त्यही गर।
आऊ तिमी जस्ताले त म त हनम जस्तो हुन्छ। आऊ के नारीसँग च्यालेन्ज गर्ने हो?
ए बा
नारीसँग च्यालेन्ज गर्ने हो?
आइजा।
तिमी जस्ता पुरुषहरू त हामी नारी पनि कमजोर छैनौँ। यस्ता पुरुषहरूसँग त हामी नारीहरू पढ्न
इधर कम, इधर कम, आइजा आइजा आइया अध्यक्षज्यू आइया, यहाँ पो आइपुग्यो त।
लाउ आऊ, लाउ आऊ आऊ, ए आऊ, ए हार्यौ, ए आऊ,
आइ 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 आइ
ए आऊ, लड्ने आऊ, हार्यौ,
भो नलड मलाई, एकजनाले दुईजनासँग त सकिँदो रहेछ, छोरै भए नि सकिँदो रहेछ।
लाउ लड्ने अझै, ल आइज, लाउ लाउ आऊ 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 आऊ, भाग्यौ, आऊ आऊ, ए आइज, आऊ।
न लड्ने हो, ल आइजा आइजा आइजा, आऊ आयो, सकिँदो रहेछ। ल आइजा, ल आइजा।
बुढो पख त,
के भयो,
कटक बुढो,
के भयो?
बुढो ड्याममा अचटिएको प्रेस परे जस्तो भयो।
ल
ए बुढो बुढो लोनी एम्बुलेन्सलाई फोन गर। ए बा, ए बा, कस्तो दिन आइज लड भनेछु।
के भयो,
ए बा, अँ बुढो बेला बुढो, ए बुढो लोनी एम्बुलेन्सलाई फोन गर।
के भयो? बेथा लाग्यो क्या हो? या लौ न, लौ
ए बा, ए बा, आथा, ए बुढो लौ न मलाई त बेथाला।
छोप्नु पर्यो, छोप्नु पर्यो ल त। यहीँ ढल्नलाई फत्तै पार्ने भाइ।
ए बा, ए बा, लौ न बुढो एम्बुलेन्सलाई फोन गर।
ए बुढा, टाउकातिर खुट्टातिर छोप्नुपर्छ तिमीलाई, खुट्टातिर म छोप्छु,
ए तेरो गाडी जति छोपन छोप काटे। ए बा,
उता छोप टाउकातिर।
ए तेरो काटे,
हो टाउको छोप नि तिमीले, यता म छोप्छु ल।
अहिले टाउको छोपेर अहिले तिमीले म छुट्टै भेटौँ लगाउँछ जाऊ। ए तेरो चल चल।
ए यहाँ तेरी, ल ल ल
ए बुढा लौ न मलाई त।
ल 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 फत्त पार्दे, फत्त पार्दे।
ए बा, ए बुढो,
या ल ल छोप छोप देखिन्ला।
ए बा, कस्ता दिन बिहार छु नि, आमा त बिहार गाह्रो हुन्छ भन्थेँ।
ओ बुढी जन्म्यो खोइ हेरौँ।
के का जन्मिने अहिले पनि आत्तिने, पहिले पनि आत्तिने, जतिखेर नि आत्तिने।
लौ कपाल फुस्की। ल ल
आइ।
ल ल ल पाइदे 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 फत्त पाइदे। के भयो, जन्मेन कि क्या हो?
आया बा, उठाउन बुढो।
ल ल उठ त मेरो बुढी, यस्तो बेला त साह्रै माया लाउँदो रहेछ, अरू बेला जे जस्तो भयो नि गाह्रो पर्दो त, आफ्नो बुढी भनेको आफ्नै हुँदो रहेछ।
आया बा, या बा, या बा,
के भयो बुढी, खोइ छोरो त जन्मिएन त के भयो?
बुढो बेसमारी बोल रे, हुक्क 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 गरेर घाँटीबाटै आउला तर्छ, तल त मरिन जान्न।
त्यसो भए हाच्छी भएर मुहाडे पाइँदैन त।
आछ्यु अरे पाउन मिल्छ र
अनि किन जन्मेन त यो बच्चा?
बुढो? यो पेटभित्रको बच्चाले के भन्छ थाहा छ बुढो?
के भन्छ
म कसरी जन्मिने यस्तो देशमा, जुन देशमा बच्चाहरूको दिनौ अपहरण भएको छ, दिनौ बलात्कार भएको छ, दिनौ हत्या भएको छ, म यस्तो देशमा कसरी जन्मिने भनेर बुढो बच्चा त जन्मिने मानिन। बुढो मलाई त बच्चा चाहियो। ए नेत्र पानी दाइ के हो नि त? ए खोतरे सासु नाति आ घरमा भनेको त उही खेलाउने भयो। बुढो मलाई त छोरो चाहियो, सन्तान चाहियो।
हेर बुढी, हेर्नुहोस् उपस्थित आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू, एउटा पेटभित्रको बच्चाले पनि थाहा पाइसक्यो यो नेपालमा दैनिक जस्तो बच्चाहरू अपहरण भइरहेका छन्, बालिकाहरू 7 वर्ष नपुग्दै बलात्कार भइरहेका छन्। अब त्यस्तो बलात्कार र बाल हिंसाबाट हामी सधैँको लागि मुक्ति हुने कहिले ताली संसद भवनसम्म पुगोस्। निर्मलाको हत्याकाण्डको अहिलेसम्म खोइ त्यो अपराधी पत्ता लागेको, त्यो अपराधी पत्ता लागोस्। यस्ता घटनाहरू दिनौँ देशमा भइरहेका छन्, ती सबैको चाहिँ ठ्याक्क शान्ति होस् अनि मेरो छोरो नि जन्मिन्छ। ल मेरो छोरो जन्मिन्छ भनेर नि ताली ठोक्दिनँ। ल ल जन्मिन्छ अब।